यो बहिनीलाई हामीले उपचार गराउनुपर्छ। यो उपचार गराउनको लागि पैसाको खाँचो छ।
12वटा किमो लाउनुपर्छ भन्नुभएको छ।
12वटा किमो लाउनुपर्छ। के भयो हजुरलाई?
क्यान्सर खर्च छैन, अनि अब बायोप्सी 70,000 कहाँबाट लिएर आउनु?
यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। किमोलाई मात्रै लगभग 3-4 लाख रुपियाँ त लाग्छ
त्यही
किमोलाई मात्रै 3-4 लाख रुपियाँ।
12वटा किमोको।
अनि यहाँ छोरी हेर्न सक्नुहुन्छ, छोरी पनि रोइरहेको छिन्। नानु, मम्मीलाई यस्तो भइरहेको छ, के भन्नुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सके सक्दो धेरै माया गर्नुहोस्। अरू के पनि भन्न चाहदिनँ।
छोरी 11 वर्षको छोरी पढ्न पाएको छैन, बाबुआमासँगै हिँड्न परेको छ, पैसा छैन, भर्खरको उमेर छ, लाउँ लाउँ भन्ने उमेर छ, खाउँ खाउँ भन्ने उमेर छ, भर्खरको जोडीहरू छन्। यो भिडियोबाट मैले पेजमा हाल्छु, युट्युबमा हाल्छु, यो भिडियोबाट कति पैसा आउँछ, चाहे 1000 रुपियाँ आओस्, चाहे 2000 रुपियाँ आओस्, चाहे 3000 रुपियाँ आओस्, म यो भिडियोबाट आएको पैसा पनि यी दुईजनालाई दिनेछु। तपाईँले यदि सहयोग गर्न सक्नुहुन्न भने पनि तपाईँको एक सेरले यो नानीलाई हामीले बचाउन सक्छौँ।
जेमा नि साथ दिनुभयो, एकछिन छोड्नुहुन्न, टोइलेट सुत्दा नि सँगै लिएर जानुहुन्छ।
के भयो हजुरलाई?
क्यान्सर पहिला 6 वर्ष अगाडि भएको थियो, ठुलो आन्द्रामा भएको थियो।
कहिलेदेखि यस्तो भयो?
अनि त्यसपछि त्यो ठुलो अपरेसन गरेर त्यो 81 बेहोस भएको थियो कि म थाहा नै थिएन अगाडि क्यान्सर छ भनेर। पछि अपरेसन गरिसकेपछि रिपोर्ट आउँदा चाहिँ आन्द्रामा क्यान्सर छ भन्ने थाहा भएर हजुर, अनि आन्द्रै बाहिरै निकालेर राखेको थियो मेरो एक,
आन्द्रामा क्यान्सर भएको? ए, आन्द्रै बाहिर निकालेको थियो?
अनि 1 वर्षसम्म बाहिरै राख्यो। अनि त्यो क्यान्सरको सिभिल हस्पिटलमा उपचार गऱ्यौँ, 8 वर्ष 8वटा किमो लगायौँ। अनि त्यसपछि फेरि त्यो दोस्रो अपरेसन गर्नुपर्छ भनेर त्यो आन्द्रा बाहिर भएको आन्द्रालाई फेरि भित्र हालेर अपरेसन गरे, सेकेन्ड अपरेसन पनि गरेको थियो। त्यतिखेर हाम्रो लगभग 35 लाख सकिएको थियो त्यतिखेर।
ओहो, त्यो 35 लाख चाहिँ कहाँबाट ल्याउनु भयो त्यतिखेर?
अब दुईवटा मम्मी बाहिर हुनुहुन्थ्यो, मम्मीले हेर्नुहुन्थ्यो त्यतिखेर त। अनि अहिले पनि अलिअलि मम्मीले नै हेर्दै हुनुहुन्छ।
अहिले फेरि बल्झेको हो?
हजुर, फेरि अहिले चाहिँ यहाँ ढाडमा बल्झेको छ, फेरि 12वटा किमो लाउनुपर्छ भन्नुभयो डक्टरले।
हजुर।
अस्ति एउटा किमो लगायो योभन्दा 1-1.5 महिना अगाडि, त्यो किमोले धेरै असर गरेर अहिले खाना पनि रुच्दैन, पानी पनि पिउन सक्दैन, जे खायो त्यही बान्ता हुने, पानी खायो पानी नै आउने, केही शरीरमा तागतै नहुने भएको छ।
भनेपछि तपाईँको अहिले फेरि बल्झेको, अहिले चाहिँ के भएको खासमा?
अहिले बल्झेर ढाड एकदमै दुख्ने, यो खुट्टा दुखेर हिँड्नै नहुने, रातभरि पोल्ने, छटपटिने, दुखेर सुत्नै नसक्ने त्यस्तो हुन्छ अहिले।
उपचार कहाँबाट गराइरहनु भएको छ?
सिभिल हस्पिटलमै गराएको थिएँ। अनि अस्ति फेरि डक्टरमा, त्यो सिभिल हस्पिटलको डक्टरमा जानुभएको रहेछ, काठमाडौँ क्यान्सर सेन्टर भन्ने हस्पिटलमा, प्राइभेट हस्पिटल हो त्यो चाहिँ। अनि फेरि त्यहाँ गएर डक्टरसँग सल्लाह गरेको थियो। आज अपरेसन के अरे नै किमो गर्नु आउनु भन्नुभएको थियो। म गाह्रो भएर किमो लगाउन जानै सकेन। आर्थिक अवस्था पनि धेरै कम छ कि अहिले। अब कमाउने उहाँ नै हो, उहाँ नै अब मलाई हेरेर बस्नुभएको छ। अनि त्यो हुन नि गाह्रो भएर।
त्यही भएर गाह्रो भएको छ। दर्शकबिन सुनिसक्नु भएको छ, तपाईँ यदि नेपाली हो भने, तपाईँ यदि मनकारी व्यक्ति हुनुहुन्छ भने, तपाईँले यदि तपाईँको बर्थडे होस् अथवा तपाईँको पुण्यतिथि होस् अथवा विभिन्न कुराहरूमा तपाईँले रेस्टुरेन्टमा गएर खर्च गर्नुहुन्छ भने तपाईँले यी बहिनीलाई सहयोग गर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँले यी बहिनीलाई सहयोग गर्नुभयो भने यी बहिनीको जीवन हामीले बचाउन सक्यो भने तपाईँको त्यही नै पुण्यको काम हो। तपाईँ जुनसुकै ठाउँमा हुनुहोस्, नेपालीको मन ठुलो छ, हेर्नुहोस्, नेपालीको मन ठुलो छ। यो बहिनीलाई हामीले उपचार गराउनुपर्छ। यो उपचार गराउनको लागि पैसाको खाँचो छ। पैसा तपाईँले एक एक रुपियाँ गरेर तपाईँले जम्मा गरेर पठाउनु भयो भने पनि यो बहिनीलाई हामीले उपचार गराएर तपाईँको भोलि गएर तपाईँको कुनै पनि समस्या हुन नदिन हामीले गर्न सक्छौँ। बुढा हुनुहुन्छ तर तपाईँको कमाउने मान्छे नै श्रीमतीको साथमा भइसकेपछि श्रीमतीलाई जतिखेर पनि श्रीमतीलाई उपचार गर्दाखेरि होस् अथवा तपाईँको हस्पिटलमा होस् श्रीमानको साथ चाहिन्छ। अनि कमाउने मान्छे नै श्रीमतीको साथमा भएपछि अनि कमाउने चाहिँ कसले त? पैसा छैन, एक रुपियाँ पैसा पनि छैन, त्यही भएर गाह्रो भइरहेको छ। त्यही भएर उपचार गर्नुपर्ने छ, पैसा छैन। तपाईँले जहाँ जुनसुकै ठाउँबाट हाम्रो भिडियो हेरिरहनु भएको छ भने तपाईँले उपचार गर्नको लागि सहयोग गर्नुहोस्।
हस्, नमस्ते कृष्ण। म अब कमाउन मतलब म इन्डियामा काम गर्थेँ, अहिले अब उसलाई गाह्रो भएर जानु पाएको छैन। अब हजुरलाई जति सहयोग गरिदिनु सक्नुहुन्छ गरिदिनु होला, अरू त के भन्नु।
तपाईँ कमाउनुहुन्थ्यो, आज यो अवस्थामा छ श्रीमती।
उसलाई अहिले गाह्रो भएकोले गर्दा रातभरि सुत्न सक्दैन, खुट्टा पोल्ने, ढाड दुख्ने भएर फेरि अब कोही हेर्ने मान्छे पनि त्यति छैन, त्यही भएर मै बसेको छु, कमाउन जानु पाएको छैन, त्यही भएर अब।
कमाउने मान्छे नै यो अवस्थामा सँगै भएपछि कसले कमाउने?
अब बच्चा पनि छ, 11 वर्ष भएछ,
बच्चा रहेछ, कति वर्षको बच्चा हो? 11। कति क्लास पढ्छ?
अहिले त 2मै छ।
2मा पढ्छ। छोरी पनि सँगै लिएर हिँड्नु भएको छ, पढाइ पनि बिग्रियो बच्चाको।
पढाइ अब हजुर पढाइ पनि बिग्रियो।
के भनेको छ डक्टरहरूले, के भनेको छ, कति लाग्छ अरे खर्च?
अब किमोको अब लगभग 35-40 हजार त लाग्छ नि एउटै किमोको, 12वटा किमो लाउनुपर्छ भन्नुभएको छ।
12वटा किमो लाउनुपर्छ,
हजुर। अनि पहिले नत्र खुन्टेस गर्नु भन्नुभएको थियो, खुन्टेस गर्न कति 70,000 भन्नुभएको छ एउटैको।
बायोप्सी गर्नु भन्नुभएको थियो, मेरो यो ढाडको बिचमा भएको भएर बायोप्सी गर्न नमिल्ने भयो। अनि ब्लड चेक गरेर भए पनि त्यो बायोप्सी जस्तै हेर्न मिल्छ अरे, त्यो ब्लड चेक गरेर त्यसको लागि चाहिँ 70,000 लाग्छ भन्थ्यो। अहिले किमो लाउन त खर्च छैन, अनि अब बायोप्सी 70,000 कहाँबाट लिएर आउनु?
टोटल कति लाग्छ अरे?
अनि त्यही
किमोलाई मात्रै लगभग 3-4 लाख रुपियाँ त लाग्छ 12वटा किमोको।
किमोलाई मात्रै 3-4 लाख रुपियाँ।
फेरि ढाडको उसको पछाडि छ कि यत्रो ठुलो गाँठो छ, त्यही गाँठोले गर्दा आन्द्रा थिचेछ, केही पनि खान सक्छ, मतलब पानी पिए नि भमिट गरे, धेरै नि भमिट यति गर्छ, मतलब बिहान बेलुका भमिटै हो, खाना केही सक्दै सक्दैन पछि।
भमिट गर्ने, खाना केही पनि खानु पर्दैन।
हजुर।
दर्शकबिन, यो जोडीलाई तपाईँले हेरिरहनु भएको छ नि, देखिरहनु भएको छ पनि, तपाईँको मन यदि कमलो छ भने अथवा तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यी जोडीलाई सहयोग गर्नुहोस्। यी बच्चा छ, छोरी छ, 11 वर्षको, पढ्न पाएको छैन, अब कमाउने मान्छे यस्तो अवस्थामा छ, दुवैजनाको यो आँसु झरिराख्दाखेरि साँच्चीकै यो मन भक्कानिराखेको छ मेरो। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने डिस्प्लेमा मैले नम्बर राखिदिएको छु, डाइरेक्ट उहाँलाई कल गर्न सक्नुहुन्छ। म उहाँहरूको क्युआर पनि यो डिस्प्लेमा राखिदिएको छु, क्युआरमा पनि तपाईँले स्क्यान गरेर पैसा पठाउन सक्नुहुन्छ। नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। उहाँलाई पैसाको खाँचो छ, 4-5 लाख रुपियाँ किमो राख्नको लागि एउटा किमो हालेको 35,000 लिन्छ अरे भनिसकेपछि 4-5 लाख रुपियाँ किमोको लागि मात्रै चाहिएको छ। त्यहाँमाथि तपाईँको औषधि उपचार खान बस्न गर्दाखेरि उहाँलाई लगभग 7-8 लाख रुपियाँ चाहिएको छ। 7-8 लाख रुपियाँ हुँदाखेरि पनि के हुन्छ भन्ने कुराहरू थाहा छैन। त्यसैले तपाईँले यो भिडियो हेर्नु भएको छ भने जुनसुकै ठाउँबाट हेर्नु भएको छ, म एकदम बिन्ती गर्न चाहन्छु, तपाईँले पैसा सहयोग गरिदिनु होला। मैले तपाईँलाई अघि नै भनिसकेको छु, तपाईँ रेस्टुरेन्टमा गएर मिठो खानुहुन्छ अथवा तपाईँ गएर पैसा खर्च गर्नुहुन्छ, दोहोरी साँझमा खेर फ्याँक्नुहुन्छ अथवा विभिन्न कुरामा चाहिँ पैसा उडाउनुहुन्छ भने नउडाउनुहोस्, उहाँहरूलाई तपाईँले सहयोग गर्नुहोस्। यदि तपाईँले पैसा अथाह कमाउनुहुन्छ, कहाँ गएर फ्याँक्ने कसो गर्ने भएको छ भने उहाँहरूलाई दिनुहोस् क्या, पुण्यको काम त मिल्छ। त्यसैले म एकदमै बिन्ती गर्न चाहन्छु, एकदमै आग्रह गर्न चाहन्छु, कहाँ कहाँदेखि मेरो भिडियो हेरिराख्नु भएको छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण नेपाली सामु पुगोस् अनि उहाँहरूलाई यो जोडीलाई सहयोग गर्ने हौसला मिलोस्, सबैजनाले सहयोग गरून्। उहाँहरूको यो भविष्य, भर्खरको उमेर छ, लाउँ लाउँ भन्ने उमेर छ, खाउँ खाउँ भन्ने उमेर छ, भर्खरको जोडीहरू छन्, बच्चा छन्, कसरी उपचार गर्ने, के गर्ने, बुढालाई चिन्ता छ, बुढालाई पिर छ, श्रीमतीलाई भोलि केही हुने हो कि, यही श्रीमतीको लागि सँगै हिँड्नु भएको छ, यहाँनिर तपाईँको के भयो तिमीलाई, कसो भयो भनेर आँसु पुछिराख्नु भएको छ। साँच्चै भन्ने हो भने हाम्रो मन ठुलो छ दर्शकबिन, तपाईँहरूले मैले भनिहालेँ जति सक्दो सहयोग गर्नुहोस्, यो नानीलाई बचाइदिनुहोस्। भोलि गाह्रो हुन्छ, हेर्नुहोस्, भोलि एकदमै समस्या हुन्छ। भोलि उपचार गर्न नपाइसकेपछि मान्छेले, कति मान्छेले पैसा भएर पनि उपचार गर्न पाएका हुँदैनन्, तर कति मान्छेलाई उपचार गर्नको लागि पैसा नभएर उपचार गर्न पाएका हुँदैनन्। त्यसैले हामीले जति सक्दो यो भिडियो सेयर गर्नुहोस्। एउटा भिडियो सेयर गर्नलाई तपाईँको के जान्छ र? सेयर गरिदिनुहोस्। तपाईँले यदि सहयोग गर्न सक्नुहुन्न भने पनि तपाईँको एक सेयरले यो नानीलाई हामीले बचाउन सक्छौँ, त्यो बच्चा स्कुल जान सक्छ अनि उहाँले जब गर्न सक्नुहुन्छ। भोलि उहाँलाई सबै कुरामा चाहिँ तपाईँहरूकै हात छ, तपाईँहरूले के गर्ने कसो गर्ने भन्ने कुराहरू तपाईँकै हातमा छ। त्यसैले तपाईँलाई म एकदम बिन्ती गर्न चाहन्छु, एकदमै आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। के भन्नुहुन्छ अन्तिममा?
अब हजुरहरूले सहयोग गरिदिनु होला जति सक्नुहुन्छ त्यति। अब भन्न त के भन्नु, अहिले मलाई नि गाह्रो भइरहेछ, उसलाई हेरिबस्नुपर्छ, मतलब कमाउन पाएको छैन मैले पनि, उसलाई रुङ्नुपर्छ रातभरि, सुत्न सक्दैन।
तपाईँ सँगै हुनुहुन्छ, आज पनि सँगै हुनुहुन्छ होइन?
हजुर
अघि तपाईँको गाह्रो हुँदाखेरि पनि तपाईँको हातखुट्टा मालिस गर्ने, आँसु पुस्ने श्रीमान नै तपाईँ हो नि होइन?
हजुर हजुर।
श्रीमानले यति धेरै माया गरिराख्दाखेरि खुसी लाग्छ?
खुसी लाग्छ नि। अब जेमा नि साथ दिनुभयो, एकछिन छोड्नुहुन्न, टोइलेट सुत्दा नि सँगै लिएर जानुहुन्छ, अनि खुसी लाग्छ अब।
कतिले यस्तो बेलामा छोडेर हिँड्छन् होइन, कसैले माया गर्दैनन्, तर तपाईँलाई त साक्षात् भगवान् पाएको जस्तो भएको होला माया गर्ने होइन?
हजुर एकदमै।
नानी छोरी हेर्न सक्नुहुन्छ, छोरी पनि रोइरहेको छिन्। नानु, मम्मीलाई यस्तो भइरहेको छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, के भन्नुहुन्छ?
अब सकिसक्दो धेरै माया गर्नुहोस्, अरू के पनि भन्न चाहदिनँ।
छोरी 11 वर्षको छोरी पढ्न पाएको छैन, बाबुआमासँगै हिँड्न परेको छ।
पैसा छैन, मिठो खान मन लागेको होला पनि, राम्रो ठाउँमा सुत्न मन लागेको होला, सबै कुरा गर्छ, पैसाले गर्छ। हेर्नुहोस्, त्यसैले तपाईँहरू जति सक्दो सहयोग गर्नुहोला। यदि मैले एउटा बाचा गर्छु, यो भिडियोबाट मैले पेजमा हाल्छु, युट्युबमा हाल्छु, यो भिडियोबाट कति पैसा आउँछ, चाहे 1000 रुपियाँ आओस्, चाहे 2000 रुपियाँ आओस्, चाहे 3000 रुपियाँ आओस्, म यो भिडियोबाट आएको पैसा पनि यी दुईजनालाई दिनेछु। यो मेरो बाचा भयो। तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहोला। तपाईँहरूले जति सक्दो सेयर गर्नुभयो भने, तपाईँहरूले सहयोग नगरे पनि मेरो फेसबुकमा भएको यो भिडियोलाई जति सक्दो सेयर गर्नुहुन्छ नि, मेरो भिडियो त्यति जान्छ। युट्युबमा त्यति सहयोग गर्नु, जति सेयर गर्नुभयो त्यति धेरै भ्यू जान्छ, त्यति वाच टाइम हुन्छ अनि पैसा आउँछ। मैले उहाँहरूलाई जति सक्छु मैले सहयोग गर्न सक्छु। त्यसैले यदि तपाईँले सहयोग गर्न सक्नु भएन भने यो भिडियो सेयर गरिदिनु होला, ताकि मैले युट्युबबाट आएको पैसा पनि दुईजनालाई जोडीलाई दिन सकौँ। यति भन्दै तपाईँहरूको आशा र भरोसा गरेको छु, एकदमै धेरै आशा र भरोसा गरेको छु। मैले तपाईँलाई अरू केही भन्दिनँ, भिडियो सेयर गरिदिनु होला ताकि यो दुईजना जोडीलाई हामीले खुसी पार्न सकौँ र यो नानीलाई उपचार गर्न सकौँ। तपाईँको 2-4 रुपियाँ सहयोगले बच्चाको खुसी अनि श्रीमानको खुसी र उहाँलाई उपचार गराउन हामीले सक्छौँ भन्न चाहन्छु। साँच्चै भन्ने हो भने तपाईँहरूलाई मैले यो भिडियो बनाइराख्दाखेरि मलाई यति धेरै पीडा भइरहेको छ कि मैले धेरै जस्तो आजभन्दा केही समय अगाडि यस्तै भिडियो बनाएको थिएँ। म अलिकति बढी भावुक हुने मान्छे, अलिकति बढी उसमा डुबिहाल्ने भएको कारणले मैले भिडियो बनाउन छोडेको थिएँ। तर आज देखिसकेपछि मैले सहन सकिनँ, मैले भिडियो बनाएको छु। तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनु हुन म एकदम बिन्ती गर्न चाहन्छु। के भन्नुहुन्छ तपाईँले यो भिडियो हेर्ने मान्छेहरूलाई?
हजुरहरूले जति सहयोग गर्न नसक्नु भयो भने यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। उहाँहरूले अब सहयोगमा जति पैसा आएको आउँछ मतलब त्यो भिडियोमा उहाँले सरले भन्नुभएको छ हामीलाई दिनुहुन्छ भनेर। अब हजुर सहयोग गर्न सक्नुहुन्छ भने जति सक्नु, नत्र भने जति अगाडि जतिसम्म हुन्छ सेयर गरिदिनु होला हजुरले। बस।
मैले भनिहालेँ नि, तपाईँको यो भिडियो चाहिँ तपाईँले सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि उहाँलाई चाहिँ हामीले उपचार गराउन सकौँ, होइन? उहाँको तपाईँको जुन 6-7 लाख रुपियाँ पैसा लाग्छ भनेको छ नि, तपाईँको 6-7 लाख रुपियाँ तपाईँले यो भिडियो मात्रै सेयर गरिदिनु भयो भने पनि 6-7 लाख रुपियाँ आउनलाई ठुलो कुरा हुँदैन। हेर्नुहोस्, तपाईँले युट्युबमा विशेष गरी युट्युबलाई चाहिँ तपाईँले सेयर गरिदिनु भयो भने तपाईँको 6-7 लाख रुपियाँ नि उहाँलाई हामीले यो भिडियोबाट दिनलाई ठुलो कुरा हुँदैन। तर तपाईँहरूले भिडियो सेयर गर्नु पऱ्यो, फुल भिडियो हेरिदिनु पऱ्यो, थोरै भिडियो हेरेर पनि हुँदैन। हेर्नुहोस्, फुल भिडियो हेरिदिनु पऱ्यो। फुल भिडियो हेरेर वाच टाइम पुऱ्याइदिनु भयो अथवा तपाईँको भिडियो सेयर गरिदिनु भयो भने तपाईँको यो भिडियोबाट आएको पैसा चाहिँ मैले यसरी नै भिडियो बनाएर उहाँलाई दिनेछु। यदि तपाईँले भिडियो सेयर गर्नु भएन, यदि तपाईँले गर्नु भएन भने मैले पनि उहाँलाई ल्याएर दिन सक्दिनँ। तपाईँहरूले आफ्नो मन मस्तिष्कदेखि चाहिँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो डिस्प्लेमा भएको नम्बरमा अथवा यो क्युआरमा चाहिँ तपाईँले पैसा सेन्ड गरिदिन सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।